जय श्री हरि। तिहारमा गाईको पूजा नगरिकन, गाईको कुरा नगरिकन त हाम्रो तिहार सम्पन्न हुँदैन। त्यो गाई गोरु तिहार कहिले रहेको छ त्यसको तिथिमितिको स्पष्ट जानकारी दिनेछु। टीका लगाइदिने, माला लगाइदिने गाई पूजा हो भनेर बुझ्छौँ, तर वास्तविक गाई पूजाको विधि के रहेको छ, गाई पाइएन भने विदेशमा रहेकाहरूले, अप्ठ्यारोमा रहेकाले के कसरी अगाडि बढ्नु पर्दछ, यसैगरी यसै दिनका दिनमा गोवर्धन पूजा छ, के कसरी गर्नुपर्दछ र यसै दिनका दिनमा बलिराजालाई दीपदान आदि कर्महरू पनि रहेको छ। ती सम्पूर्ण विधिहरूको म हजुरहरूलाई जानकारी गराउनेछु, जसलाई गर्नाले गौमाताको कृपा हुनेछ, हाम्रो जीवनमा धन ऐश्वर्य सन्तान सम्पूर्ण कुराको प्राप्ति भएर हैन बलिराजाको पूजा गर्नाले हामीलाई नकारात्मकताबाट असुर शक्तिहरूबाट रक्षा हुने त्यस्तो विधि तिथि मिति सम्पूर्ण जानकारी गराउनका लागि यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरेर रहनुभएका समस्त वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू, गोभक्तहरू, गोप्रेमीहरू र भगवानका भक्तहरूलाई, दर्शक महानुभावहरूलाई यो गाई गोरु तिहारको अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल कार्तिकको 5 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 22 तारिकको दिनमा कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि हामीलाई यस दिनका दिनमा प्राप्त भएका कारणले गर्दा यस दिनका दिनमा गोवर्धन पूजा, गाई गोरु तिहार र महपूजा, यसैगरी यसै दिनका दिनमा हली तिहार र यसै दिनका दिनबाट नेपाल सम्वत 1146 आरम्भ हुन जानेछ। यो पावन दिनको सम्पूर्णमा फेरि शुभकामना व्यक्त गर्न चाहन्छु र हामी यस दिनका दिनमा बिहानबाट अब साँझसम्म यो पूजा विधिलाई, ती सम्पूर्ण पर्वहरूलाई कसरी लाने त भन्दाखेरि हामी बिहान चाँडै गरेर उठौँ। सर्वप्रथम उठेर कार्तिकमा नबोलिकन स्नान गरौँ। प्रत्येक भिडियोमा मैले जानकारी गराएको छु। नबोलिकन स्नान गरेर शुद्ध पवित्र भएर र घरको नित्य पूजा आराधना सकिसके पछाडि यस दिनका दिनमा गौमाताको पूजा गर्नुपर्दछ। घरमै छन्, गाउँ समाजमा छन् भने त्यस स्थानमा गौमाताको सान्निध्यमा हामी पुग्ने प्रयास गर्नुपर्दछ। अन्यथा हामी नजिकैको गौशालाहरू, गाई भएका स्थानहरूमा पुग्ने प्रयास गर्नुपर्दछ। हामीसँग गाई छैनन् भने यस दिनका दिनमा विदेश आदिमा अप्ठ्यारोमा रहनुभएका जनहरूले यस दिनका दिनमा गाईको मूर्ति स्थापना गरेर गाई राखेर पनि यस्तो गरेर पनि अगाडि बढ्न सकिनेछ। यो कुरालाई जान्नु। र त्यस स्थानमा पुगिसके पछाडि गाईको गोबरद्वारा एउटा पर्वत आकृति हामीले पूर्व फर्केर पूजा गर्न मिल्ने गरी गाईको गोठ नजिकै बनाउनु पर्दछ र त्यसका सानिध्यमा दियो गणेश कलशको स्थापना हामीले गर्नुपर्दछ र दियो बालेर दियोको पूजा गर्ने, गणेशजीको पूजा गर्ने, कलशको पूजा गर्ने र गोवर्धन पर्वत भगवान श्रीकृष्णले आफ्नो कान्छी औँलामा समस्त गोकुलवासीहरूको रक्षाका लागि भगवानले धारण गर्नुभएको थियो 7 दिनसम्म। र गोवर्धन पर्वत नै भगवान श्रीकृष्ण हुनुहुन्छ र गोको रक्षा गर्नेवाला भएको कारणले गर्दा, गाईको रक्षा गर्ने भएको कारणले गर्दा भगवानको नाम गोपाल पनि हो, गोविन्द पनि हो, हैन। गाईका बन्धु भगवान हुनुहुन्छ। गाईको सेवा गर्नेवालालाई वेदले अत्यन्त महान भनेको छ। गाईलाई विश्वको माता भनेर शास्त्रले भनेका छन्। त्यस कारणले गर्दा यस दिनका दिनमा गोवर्धन पर्वत भगवान श्रीकृष्णकै रूप भएर पूजा गर्नुपर्दछ। गाईको संरक्षणमा गोवर्धन पर्वतले भूमिका खेलेका कारणले गर्दा यस दिनका दिनमा गाईलाई वृद्धि गराउनेवाला तत्त्व, गो तत्त्वको वृद्धि गर्नेवाला पर्वतको रूपमा भनेर पूजा आराधना हामीले श्रृङ्गार गरेर अक्षता चन्दन फुलहरूद्वारा हामी यस दिनका दिनमा धूप दीप नैवेद्य गरेर गोवर्धन पर्वतको पूजा गर्नुपर्दछ। त्यस पछाडि हामीले गौमाताको चरणहरू, त्यस पछाडि हामीले गाईलाई धोई पखाली गरेर गाईको स्वास्थ्यलाई ख्याल गरेर माला लगाइदिने, टीकाहरू लगाइदिने, शरीरमा रङ रोगनहरू हैन, शुभ खालका शुद्ध खालका चिजहरू गाईका शरीरमा लगाइदिने। त्यसपछि गाईको दाहिने खुट्टामा हामीले अर्घ चढाउनु कर्म गर्नुपर्दछ, जसले गर्दा सन्तान प्राप्ति हुन्छन्। गोवत्स द्वादशीमा पनि गऱ्यौँ, यस दिनका दिनमा पनि विशेष रूपमा गर्नुपर्दछ। त्यसपछि गाईका बाछाहरूलाई पूजा गर्नुपर्दछ र यसै गरी हामीले यस दिनका दिनमा गोरुलाई पनि धर्मको प्रतीक भनेको छ। त्यस कारणले गर्दा धर्म स्वरूप गोरुको हामीले यस दिनका दिनमा पूजा गर्ने, उनलाई पनि टीकामालाहरू लगाइदिने, उनको दाहिने खुट्टामा अर्घ प्रदान गर्ने, गाईलाई सन्चो हुने, गोरुलाई सन्चो हुने चिजहरू हैन बनाएका थोरै थोरै प्रसादहरू ग्रहण गराउने, थोरै गाईको स्वास्थ्यलाई ख्याल गरेर नुनहरू चटाइदिने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र हाम्रा गोठमा हामीलाई दुध दिनेवाला भैँसीहरू छन् भने तिनलाई पनि टीकामाला हामीले गरिदिनु पर्दछ। समस्त प्राणीहरूको सम्मान गर्ने, श्रेष्ठभन्दा श्रेष्ठ प्राणीको र तुच्छभन्दा तुच्छ प्राणीको सम्मान गर्ने महानतम संस्कृति हाम्रो वैदिक सनातन हिन्दू संस्कृति हो। त्यस कारणले गर्दा यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ भनेर भनेको छ। गौमाताको गावः विश्वस्य मात्र, गौमाता भनेको विश्वकी आमा हुनुहुन्छ भनिन्छ। त्यसै कारणले गर्दा आज विश्वमा भैँसीले दुध दिन्छ, त्यसै गरी भेडाले दुध दिन्छ, धेरै चिजले दुध दिन्छन्, तर दुधको प्रमुख स्रोत आजको विश्वमा पनि गाई नै रहेकी छन्। त्यस कारणले गर्दा गाईको दुधलाई आमाको दुधसँग तुलना गरिएको छ। गाईको सेवा गर्नाले के भनेको छ, जान अन्जानमा भएका सारा पापहरू नाश हुन्छन्। गाईमा सारा देवीदेवताहरूको सर्वदेवमयी गौ भनेर शास्त्रले भनेको छ। गाईका प्रत्येक चिजहरूमा वास हुन्छन्। विज्ञानले पनि गाईको गोमूत्रमा विशेष किसिमका तत्त्वहरू, रोगनाशक तत्त्वहरू पाइन्छन् भनेर पुष्टि गरेका कुराहरू छन्। गाईको गोबरमा, त्यसै गरी आएर गाईका गोबरदेखि लिएर रौँसम्म विश्व कल्याणदायिनी भएको कारणले गर्दा, कल्याण दिने, सदैव कल्याण गरिने भएको कारणले गर्दा आमा स्वरूप भनेर गौमाता भनेको हो। यसरी हामीले यसलाई बुझ्नु पर्दछ। गावो सर्वसुखप्रद गावः पवित्र पापनाशिन्यः भनेर शास्त्रले भनेका छन्। समस्त पापहरूलाई नाश गर्ने हैन। यस्ती गौमाताको सेवा गर्नेवाला विश्वामित्र, जमदग्नि जस्ता महानतम ऋषिहरूले ठुला ठुला राजाहरूलाई पनि पराजित गरेका प्रसङ्ग, सहस्रार्जुन जस्ता, विश्वामित्र जस्ता राजाहरूलाई पराजित गरेर विश्वामित्र पछि गएर ब्रह्मर्षि बनेको गौमाताको महिमाका कारणले गर्दा त्यस्ता प्रसङ्गहरू छन्। त्यस कारणले गर्दा गौमाताको अनन्त महिमा छ। यसै कारणले गर्दा यथायोग्य गौ संरक्षणमा हामी लाग्नुपर्दछ। विदेशमा छ, अप्ठ्यारोमा छ भने गाईका फोटा, मूर्ति, तस्बिरमा भए पनि हामीले सेवा पूजा गर्ने। कहीँ नेपालमा त्यस्ता स्थानमा गौ सेवाहरू भइराखेका छन् भने त्यहाँ गौदान पठाउने, गौ सेवाका लागि, गौ संरक्षणका लागि प्रेरणा दिने यस्ता कर्महरू यस दिनका दिनबाट वर्षभरि यथासम्भव गर्ने प्रयास गर्नुपर्दछ। र गौमाताको संरक्षणमा गाई, गङ्गा, तुलसाको यो समस्त महिमा रहेको छ, जसले गर्दा हामीलाई बाजुन्जरी सुख शान्ति समृद्धि प्रदान गर्छन् र अन्तिममा हामीलाई नरकबाट छुटाएर स्वर्ग वैकुण्ठसम्म पुर्याउने त्यस्तो महानतम साधन भगवानले दिनुभएको दिव्य साधन हुन्। यसरी गौमाताको हामीले यस दिनका दिनमा सेवा पूजा आराधना गर्नुपर्दछ। गौ सेवकहरूलाई, गौ प्रेमीहरूलाई यस दिनका दिनमा टीका लगाएर दान दक्षिणाहरू गर्ने यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। मजदुरहरूलाई पनि टीका लगाएर यस दिनका दिनमा सेवा पूजा गर्नुपर्दछ। एक प्रकारले यो मजदुर दिवस पनि हो, किसानहरूको सम्मान हामीले यस दिनका दिनमा गर्नुपर्दछ, यो विशेष रूपमा ख्याल गर्नु। र यसै गरी यस दिनका दिनमा साँझको समयमा आफ्नो आँगनमा एउटा रङ्गोली बनाउने, जसमा एउटा मान्छेको आकृति बनाएर जसलाई बलिराजाको प्रतीकको रूपमा पनि पूजा गर्ने प्रचलन छ। है, त्यो सम्भव भएसम्म त्यो गर्नु, नत्र भने घरको आँगनमा पवित्र स्थानमा एउटा पात बिछ्याएर त्यसमा स्वस्तिक चिन्हहरू लेखेर हे बलिराजा, यस दिनका दिनमा अथवा लक्ष्मी पूजाका दिनमा, त्यसै गरी आएर यो गाई तिहारका दिनमा र भाइटिकाका दिनमा भगवान नारायणले अवतार लिनुभएको थियो, वामन अवतार। त्यति बेला बलिराजाले भगवानलाई 3 पाउ जमिन प्रदान गरेका थिए। 3 पाउ भगवानले नाप्दाखेरि सारा तिनै लोक नापिदिएर उनको सम्पत्ति लिनुभएको थियो। यस्तो दानवीरता देखेर, यस्तो महानतम भक्ति देखेर भगवानले तिनलाई 3 दिनको राज्य दिनुभएको थियो। लक्ष्मी पूजाको दिन, प्रतिपदाको दिन र भाइटिका द्वितीयका दिनसम्म तिम्रो राज्य हुनेछ र अब आउने मन्वन्तरमा तिमी इन्द्र हुन पाउनेछौ भनेर वरदान दिएका कारणले गर्दा यो समयमा बलिराजाका नाममा दीपदान गर्ने, दीपमालिका गर्ने, घरलाई झलमल्ल राख्नाले बलिराजा असुरहरूका राजा, राक्षसहरूका राजा हुनुहुन्छ। त्यति बेला ती असुरहरू संसारभरि फैलिएका हुन्छन्। यो बेलामा ओहो हाम्रो राजा भएको बेलामा साराले खुसी मनाएका रहेछन्, उज्यालो बनाएका रहेछन्, यिनलाई त दुःख दिनु हुँदैन भनेर त्यो घरलाई, त्यो परिवारलाई दुःख दिँदैन नरे भनेर विश्वास पनि गर्ने गरिन्छ। यस कारणले गर्दा यो समयमा हामीले चाहिँ साँझको समयमा बलिराजालाई फुल चन्दनहरू अर्पण गरेर एउटा दियो बलिराजाका नाममा, हे हजुरको राज्य चलिराखेको छ, हजुरको सम्मानार्थ, हजुरको प्रसन्नार्थ, हजुर भगवानका भक्त परम दानवीर इन्द्र स्वरूप हजुर हुनुहुन्छ, हजुरलाई म दीपदान गर्दछु भनेर दीप गर्नाले असत शक्ति, नकारात्मक शक्ति, नकारात्मक ऊर्जाबाट हाम्रो रक्षा हुन्छ भन्ने विश्वास रहेको छ। यस दिनका दिनमा दीपदान, बलिराजालाई सम्झेर दीपदान गर्ने कर्म पनि गर्न सक्नुहुनेछ, गर्नुहोला। यसरी हजुरहरू यस दिनका साँझमा घरमा पनि झिलिमिली गराउने, गाईका गोठहरूमा पनि दीपहरू बालिदिने, गौशालाहरूको भ्रमण गर्ने, दर्शन गर्ने, मन्दिरहरूको दर्शन गर्ने आदि कर्महरू यस दिनका दिनमा गरेर अगाडि बढ्न सक्नेछ। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। धेरै भिडियोहरू प्रत्येक पर्वका प्रत्येक मन्त्रसहितका भिडियोहरू प्रस्तुत भएका छन्, हेरेर अगाडि बढ्नुहोला भन्दै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।